मैले चिनेको व्यक्तिहरूले चिनजान छैन, तर सबभन्दा बढी देखिएको कलाकार हुनुहुन्छ र उहाँलाई मैले कला क्षेत्रमा उहाँको पद नाम एसपी राखेको छु मैले। एसपीको अर्थ हो स्वास्नी पीडित। तर रियल जीवनमा उहाँको असाध्यै राम्रो होला जस्तो लाग्छ उहाँको स्वभावले। भएको छैन, यो पनि मलाई थाहा थिएन। Thank you. ल यसलाई धन्यवाद कार्यक्रम सञ्चालक। आजको विशेष आकर्षणको रूपमा रहनुभएकी अन्जिला, मञ्चवासीन अन्जिला फिल्मका टिमका साथीहरू, हाम्रो मन्त्रालयका सचिवज्यू, यान्फाका अध्यक्ष र यहाँ सहभागी सम्पूर्ण पत्रकार साथीहरू र सहभागी सबैमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। सबैभन्दा सजिलो त हाम्रो बुद्धिजीले भने जस्तै म यसमा मेरो पुरै सहमति छ, समर्थन छ भन्ने कुरा सबभन्दा सजिलो कुरा हो। मैले चिनेको व्यक्तिहरूले चिनजान छैन, तर सबभन्दा बढी देखिएको कलाकार हुनुहुन्छ र उहाँलाई मैले कला क्षेत्रमा उहाँको पद नाम एसपी राखेको छु मैले। रियल एसपी त हाम्रो एसपी साहब हुन्छ त्यहाँ। एसपीको अर्थ हो स्वास्नी पीडित। तर रियल जीवनमा उहाँको असाध्यै राम्रो होला जस्तो लाग्छ उहाँको स्वभावले। भएको छैन, यो पनि मलाई थाहा थिएन। Thank you. ल यसलाई यति राखौँ यो विषय। आज असाध्यै खुसीको अनुभूत गरेको छु मैले। सायद मेरो जीवनमा धेरै खुसीहरूमध्ये एउटा यो खुसी हो, किनकि मैले सम्हालेको मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय र त्योसँग हाम्रो त्यही खेलकुद मन्त्रालयको एम्बेसडरको रूपमा रहेको हाम्रो राष्ट्रको गहना, हाम्रो मन्त्रालयको गौरव, खास गरी खेल क्षेत्रको गौरवको रूपमा रहेको एन्जेलाको जीवनमा आधारित जुन फिल्म तयार हुँदैछ, जसको लागि टिमका साथीहरूले जे सोच राखेर नयाँ कल्पना, नयाँ भावनाका साथ यो कामको सुरुवात गर्न खोज्नुभएको छ र त्यसको शुभारम्भको दिनमै, खास गरी हामी तपाईँहरूको उद्घोषको दिनमै म सहभागी हुने अवसर मिलेको छ र म व्यक्तिगत रूपले असाध्यै हर्षित पनि छु, खुसी भएको छु। यद्यपि यो खुसीसँग फेरि यसलाई सक्सेस बनाउनु छ, यसलाई सफल पनि बनाउनुपर्छ, किनकि एउटा अभिभावकको हिसाबले र यो क्षेत्रको जिम्मा लिएको एउटा जिम्मेदार व्यक्तिको हिसाबले यसलाई सफल पनि बनाउनुपर्छ र सफल बनाउने दायित्व पनि आज थपिएको अनुभूत यस सन्दर्भमा गरेको छु। र यो कार्य स्वाभाविक रूपले चुनौतीपूर्ण कार्य हो। अगाडि उद्घोषकले धेरै कुरा राखिराख्नु भएको छ। एउटा सक्षम मित्र हुनुहुन्छ, उहाँले विषयहरूलाई बुझ्ने र उहाँको प्रेजेन्टेसन असाध्यै मनपर्छ। म दुई तिनवटा कार्यक्रममा सहभागी भएको छु र यो बायोजिक जुन बायो खास गरी यो व्यक्तिगत व्यक्तिको जीवनमा आधारित फिल्महरू तयार गर्दाखेरि यो आफैमा चुनौतीपूर्ण पनि हो। फेरि रियल जीवन व्यक्त हुन सक्छ कि सक्दैन र त्यसले एउटा राम्रो मार्केट पनि लिन सक्छ कि सक्दैन भन्ने कुरा एउटा चुनौतीपूर्ण कुरा हो। र यो फेरि यो अर्को पार्ट पनि हो, यो भनेको सामान्य हुँदैन, किनकि यसबाट एउटा जेनेरेसनलाई, पछिल्लो जेनेरेसनलाई एउटा ठुलो प्रेरणा, हौसला पनि दिन्छ। फेरि यसलाई सकारात्मक ढङ्गले व्यक्त गर्दाखेरि यति धेरै मानिसहरू त्यतिर होमिन्छन् कि त्यो काममा लाग्नको लागि, खास गरी उसको जीवनमा आधारित फिल्महरूमा त्यसलाई भित्रैदेखि बुझ्न सके भने मानिसहरूको फेरि ठुलो लामबत्ती पनि हुन्छ। त्यसैले यस अर्थमा हेर्दा यो राम्रो पनि असल कार्य हो, किनकि यी कार्यको अभाव छ। हामी कहाँ सिर्फ फिल्महरू जति बन्छन् अधिकांश मनोरञ्जनका लागि बन्छन्।
र एउटा कल्पनामा आधारित भएर बन्छन् र जीवनमा आधारित भएर बन्दैन। त्यसैले जीवनमा आधारित भएर बन्ने कुरा चुनौतीपूर्ण भए तापनि त्यसले दिने प्रेरणा भनेको साँच्चीकै त्यसले जीवन दिन्छ, त्यसले एउटा जीवन्तता दिन्छ। किनकि मानिसलाई आफू त्यो लगावतिर लाग्नको लागि त्यसले सबभन्दा ठुलो प्रेरणा दिन्छ। त्यसैले मलाई लाग्छ मिरा नेपालको एउटा के अरे मिरा भन्छु, एन्जिला एउटा सफल खेलाडी हुनुहुन्छ र उहाँको जीवनले खेल क्षेत्रलाई अरू थप प्रेरणा दिन यो फिल्मले असाध्यै महत्त्वपूर्ण एउटा कोसे ढुङ्गाको काम गर्ने नै छ। र मलाई लाग्छ तपाईँ साथीहरूले, टिमका साथीहरूले प्रेरणा दिँदाखेरि पनि मैले अहिले भन्ने गरिराखेको छु, हामीले पहाडहरू मात्रै चढेका छौँ, हामीले साना साना हिमालहरू मात्रै चढेका छौँ खेल क्षेत्रको हिसाबले, सगरमाथा चढ्न बाँकी नै छ। त्यो भनेको ओलम्पिकमा हामी पुग्न र ओलम्पिक मार्फत विश्वलाई चिनाउन बाँकी नै छ। मैले हाम्रा प्रत्येक खेलाडी साथीहरूसँगको छलफल, इन्टरेक्सन र हाम्रा खेल क्षेत्रका व्यवस्थापकहरूसँगको अन्तर्क्रियामा, छलफलमा र हरेक बैठकमा मैले त्यही भन्ने गरेको छु कि हामी सगरमाथा चढ्न बाँकी छ। त्यसैले मलाई लाग्छ यो फिल्म अगाडि बढ्ने बित्तिकै, यो बाहिर रिलिज हुने बित्तिकै लाग्छ कि यसले एउटा सगरमाथा चढ्न प्रेरणा सबै खेलाडीलाई, बाँकी खेलाडीहरूलाई दिनेछ, किनकि त्यो बाँकी छ हाम्रो अगाडि। त्यसैले यो एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा हुने नै छ। त्यो सँगसँगै म अन्जिलाको सङ्घर्ष, किनकि प्रत्येक सफलता र सङ्घर्ष भनेको एउटा यस्तो सत्य हो, विश्वका धेरै सत्यहरूमध्येमा सफलता र सङ्घर्ष, सङ्घर्ष र सफलता यो एउटा यस्तो पर्यायवाची हो जसलाई अलग गर्न सकिँदैन। यदि कसैले सफल हुन चाहन्छ भने उसले सङ्घर्ष गर्नुपर्छ र अर्को जसले सङ्घर्ष गरेको छ उसले सफल पनि हुन्छ। त्यसैले यस अर्थमा हेर्दा यो एउटा महत्त्वपूर्ण पक्षको रूपले, महत्त्वपूर्ण पाठको रूपमा यो रहने नै छ। त्यसैले सरकारको तर्फबाट के कस्तो सहजीकरण र भूमिका रहन्छ यहाँहरूले अन्य छलफलमा, अन्य प्रसङ्गमा भन्नुहुने नै छ। आगामी दिनमा हामी नजिक रहेर मिलनजी हुनुहुन्छ, प्रेम श्रेष्ठजी हुनुहुन्छ जसले आँट गर्नुभएको छ, अन्य टिमका साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग बसेर छलफल गर्नेछौँ र त्यसको लागि के कस्तो सहजीकरण गर्नुपर्छ सरकारले र मन्त्रालयले, त्यसको लागि म पुरा तयार रहने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु र त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एउटा असाध्यै महत्त्वपूर्ण नेपालकै एउटा यो क्षणमा, चलचित्रको क्षणमा एउटा नयाँ सुरुवात तपाईँहरूले गर्न खोज्नुभएको छ। यसले खेल क्षेत्रको विकासमा धेरै ठुलो योगदान पुर्याउनेछ र त्यसको लागि तपाईँहरूले ढुक्कले एउटा नयाँ कन्सेप्ट दिनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नुहोस्। र मैले खेल क्षेत्र भन्न त हामीले दुईटा ढङ्गले मात्रै बुझेका छौँ, राष्ट्रको गौरव र स्वास्थ्य, स्वास्थ्यको लागि खेल र राष्ट्रको लागि खेल भनेर भनेका छौँ। तर यो तपाईँहरूले अर्को एउटा यसमा थप्नुभयो र यसबाट नयाँपन पनि आउनेछ। त्यो भनेको मैले भन्ने पनि गर्छु, खेल भनेको एउटा उद्योग हो। आज विश्वले जसले उद्योगको रूपमा लिएका छन्, जसले पर्यटनको रूपमा खेललाई लिएका छन्, ती देशहरू सफल भए। जसले यो खेल क्षेत्र भनेको लगानीको क्षेत्र नै होइन, यो त बालुवामा पानी हाले जस्तै के लगानी गर्ने भनेर बुझेका छन्, ती क्षेत्रहरूले आफ्नो देशलाई पहिचान ती देशहरूले गर्न सकेका छैनन्। किनकि संसारमा अगाडि पनि भन्नुभयो, म उहाँकै उद्घोषकै कुरामा सहमत छु, यदि देशलाई चिनाउने कुनै चिज छ भने त्यो दुईटा मात्रै हो, एउटा कला संस्कृति साहित्य हो र अर्को खेल हो। साहित्यको हिसाबले हामी अहिले विश्वलाई चिनाउन सक्ने ठाउँमा छैनौँ अहिले हेऱ्यो भने, तर हामीले मेहनत गऱ्यौँ भने खेलको हिसाबले विश्वको सामु नेपाललाई चिनाउन सक्ने ठाउँमा हामी पुग्न सक्छौँ। किनकि हाम्रो मनोबल नै उच्च छ कि नेपालीहरूको मनोबल भनेको त्यस्तो खालको मनोबल हो, किनकि ऐतिहासिक ढङ्गले हाम्रो विरासत र हाम्रो मनोबल त्यो छ।
तर हामीले व्यवस्थापन र खेल क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता छ। र अहिले प्रेम सरले जे आँट गर्नुभयो, यसले अरू धेरैलाई पनि यो आँट गर्न र खेल क्षेत्रलाई प्रेरणा दिन मद्दत पुग्नेछ। म यहाँहरूको यात्रा सफल होस् र यहाँहरूको यात्रा सँगसँगै हामी पनि हुनेछौँ र यो सफलताको कामना नेपाल सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट गर्छु। धन्यवाद। अभिवादन।